नगर्नु, त्यसो नगर्नु झन्। सर्टकट आउने भनेको यस्तो भइरह। अरे उकालो छ। इधर देखो भाइ, यस्तो भइरहेको। ऊ त्यहाँ माथि हो कि त्यहाँ माथिको त हो?
गाइसहरू, मेरो मिसिनी घरमा एउटा मान्छेले चाहिँ कट्टु लगाएर आएको थियो।
नआउँछ।
हेलो गाइस, हामी चाहिँ आज चाहिँ हामी हाइकिङमा छौँ। 3 घन्टाको, 3-4 घन्टा, 10 धेरै हिँड्नेलाई 2-3 घन्टा। तर हामी चाहिँ अलिक हामी अलिक स्लोमा हिँड्छौँ नि त।
हामी जम्मा 10जना छौँ। अहिले चाहिँ हाम्रो भर्खर हाइकिङ स्टार्ट भइरहेछ, अब हिँड्दै जाऊँ के हुन्छ।
उयो चाहिँ हामी यस्तो भिडियो बनाऊँ न, बिफोर आफ्टरवाला के।
चारजना बाइक हिँड्नु नसक्ने हो सबै।
अहिले चाहिँ हामी जोसमा हिँडिरहेको छौँ नि त।
हामी चाहिँ अहिले कति 10जना होइन जम्मा?
10जना।
हामी चाहिँ अहिले 10जना छौँ होइन। अनि हाम्रो हाइक स्टार्ट चाहिँ भइसकेको छ, टिकट सिकट काटेर। अनि अब यस्तो छ ट्रेल चाहिँ होइन। अब हामी चाहिँ अब हिँडिदिने हो, यिनीहरू हिँड्न सक्छ कि सक्दैन लभली तरिकाले। अनि अब यतिमै होइन अलिकति त्यो हुन्छ, तर पनि जानुपर्ने हुन्छ। उकालो छ जङ्गलको बाटो है। मेरो चाहिँ फर्स्ट टाइम हो, तर सबै फर्स्ट टाइम होला प्रायः त। हिँड्न सक्छ होइन भाइ? लभली। ल तिम्रो नाम भनिदेऊ त फेरि। तिम्रो? लभली। अब ऊ माथि पुगिसक्यो एकजना त, छोडेर हिँडिदिने है अन्त।
कस्तो उकालो। गाइसहरू त म एकदम स्ट्रङ गर्ल हो, तर म
विवाह साइज स्ट्रङ गर्ल हो क्या। तपाईँको नाम भन्नु न। हजुर सुनेन।
हाई करुणा म चाहिँ।
हाई विवशा।
यसलाई त सबैले चिन्छ। ओए नगर्नु, त्यसो नगर्नु झन्, त्यस्तो गर्नु हुँदैन कि झन् त। ओए कस्तो रिस।
अट्दैन।
ओए यो अब कहाँ राख्ने?
होइन त नि।
अब यो त नि चोर्यो भने त नि बाँदरले त नि मौज गर्छ त।
ब्यागमा।
त्यसलाई दिशा जस्तो गरिदिनु रहेछ नि त्यो त।
लभली जाउँ अब।
तपाईँको ब्यागमा हालौँ न लक्ष्मण।
हँ? सर्टकट आउने भनेको यस्तो भइरह। ठाडै उकालो छ। अब यहीँ माथि हो। यहाँ यस्तो छाती फुलेर आइरह, तर पनि जानुपर्छ। यतिको त केही होइन होइन, तर यस्तो बाटो नहिँडेको नि धेरै भएको थियो नि त। झन् खासै हिँड्न नहिँड्ने, यस्तो हिँड्न त साइको बनाउनु लाग्छ। कुद्नुपर्छ, माथि गएर बस्नु साइको। कहाँ आइपुग्यो ट्रेल त? टाढै तल चाहिँ तिनीहरू। मुटुले ठाउँ छोड्यो क्या अरे क्या। आम्मामा। सर्टकट भनेर आएको हालत खराब बनायो यस्तो कामिरहेको थियो जाडोले, अहिले पुरा गर्मी भएर आएको नि। लभली हिल बनायो। यस्तो जङ्गल छ है पुरै गाउँतिरको हुन्छ नि, बवाल जङ्गलको जस्तै। लभली ज्याकेट फोन गरेर भएन, ओभर गर्मी भयो नि त नभए। अघि जाडोले कामिरहेको थियो, अझ अघि चेन्ज गरेको मैले ज्याकेट।
अब यो पनि म भित्र हालिदिन्छु। इधर देखो भाइ, यस्तो बोकेर टनक्कै छ। झोला यत्रो फुलिसक्यो। यो केटीहरूले चाहिँ लास्ट ढिलो गर्ने, फेरि आइसक्यो आउन त, तर नि अरू चाहिँ लास्ट ढिलो क्या, कहाँ अड्किन्छ यस्तो। ल झन् गरम पो भयो त। अझै यस्तो बाटो छ होइन, पानी पनि पर्ला पर्ला जस्तो पनि भइरहेछ। हामी चाहिँ हिँडिदिएको भाइहरूसँग, यो केटी मान्छेहरू चाहिँ लास्ट ढिलो गर्ने क्या, फोटो खिचिरहेको थियो ढिलो भन्दा नि, तर तिनीहरू ढिलो पनि हिँडिदिने, अनि झन् ढिला भइसक्यो, ढिलो आएको। हँ
फेरि भरेको रहेछ ढिलो।
ए भर्याङमा हिँड्नलाई फेरि त्यस्तै हो। अनि माथि पुग्न अझै कति टाइम त थाहा छैन, भर्खर हामी सैनिक इलाकाबाट चाहिँ कटियो। तर आजको भ्यू राम्रो देखिन्न थाहा छ मलाई, किनकि यस्तो यो हुस्सु लागिरह नि त, अनि घाम लागेको त यस्तो बगाल देख्थ्यो होला लभली तरिकाले। जामनी यहाँबाट पो लभली ट्रेल रहेछ त। हिँड्नुपर्छ अझै 2 घन्टा, गाह्रो भइसक्यो यहीँ। अरूभन्दा नि मान्छेहरूले चाहिँ लास्टै गाह्रो बनायो क्या।
हिँड्न थाल्यो।
अझै अलिकति जोसै छ, अब अघि त लास्टमा थियो क्या,
अब हाम्रो हिँड्छ।
हामी पनि छोडेर हिँड्नुपर्छ यिनीहरूलाई। अघि जाडो गर्मी भइरहेको थियो, अहिले फेरि जाडो जाडो भइरहेको छ, फेरि गर्मी बनाउनु पर्छ जिउलाई चाहिँ।
लु बडा
चाहिँ
के भन्दै हिँड्दै।
मलाई बोला भन्ने हेर्न आफ्नो चाहिँ
हेलो गाइस, it's me Bibasa Magar.
त्यो त थाहा छ त सबैलाई नाम त नि,
मैले आउने फेरि कहाँ खान्छु?
कमेन्टमा आउँछ हो यो।
पानी परेको यस्तै हो यो,
हामी चाहिँ भर्खर यहाँ आइपुगेको छ होइन, अझै 1 घन्टा लाग्छ अरे जाने होइन, जानु त
जाने हो
हिँड्न नसकिने अरे।
बरु मेरो मृत्यु नै स्वीकार छ गाइजहरू, तर म
त्यही त नि
लास लाग्न सक्दैन।
डाँडाबाट लास्ट
होइन, त्यही माथितिर डाँडा छ नि त,
दाउरा हो होइन,
त्यहीबाट फालिदिने।
त्यस्तो नि नबोलौँ क्या अरे। त्यो माथिबाट चाहिँ एकचोटि एउटाले भिडियो बनाएर यो डाँडा देखाएको थियो क्या, टाढै देखाएको थियो त्यो त।
ड्रोन सोन क्यामेराहरू त ल्याउनु पाउँदैन हो यहाँ त।
अनि है अब मान्छेहरू त टन्नै रहेछ त्यहाँ त, सबजना यहीँ आएर बस्ने रहेछ।
कस्तो हुस्सु
ओए ऊ त्यो माथि डाँडा होइन कि कहाँ हो?
यस्तो राम्रो देखाएको छैन नि त सबै,
लुक एट the view भनेर देखाउन मिल्थ्यो।
तर भ्यू नै छैन
त्यो पुरै यस्तो छ होइन, मान्छेहरू टन्नै छ, लभली छ,
सबैलाई।
पुरै हुस्सु लागिरहेको मान्छे छ होइन। यस्तो गऱ्यो भने के हुन्छ अरे है विवशा?
मधुरो भएको मधुरो नै देखिरहेको छ तल।
त्यही त हो नि, म
पक्र न यार, के रे लक्ष्मण पक्रिदिनु।
मधुरो भएको क्या यो त।
उयो यस्तो के गऱ्यो भने के हुन्छ अरे, मतलब
यस्तै
I don't know, I don't know guys.
माथि गऱ्यो भने के?
खेल्न मिल्छ।
ए ऊ चाहिँ माथि पुग्नुपर्छ हो। ए माथि हो,
के झारे ऊ त्यहाँ माथि हो कि त्यहाँ माथिको त हो पुग्नुपर्ने होइन, तर हामी भर्खर यहाँ आइपुगिरह।
कुन माथि भनेको कर्णमा म पानी खान्न।
फाइनली हामी चाहिँ आइपुगिसक्यो होइन, नाकबाट सिँगान चुहिनु लागिसक्यो, गर्मी त्यस्तै छ, पानी परेको छ होइन, बल्ल बल्ल आइपुग्यो, आइपुग्यो आइपुग्यो भन्दाखेरि डेस्टिनेसनमा। ए लभली।
500 भन्दै
तर यस्तो यो हुस्सु लगाएर बिजोग बनायो क्या,
मैले हेलो गाइस, म त त्यो सक्ने रहेछु गाइस।
होइन भात खाएको भए यस्तो हुँदैन थियो होला क्या।
गाइजहरू मलाई अरू के होइन, तातो तातो दाल र भात दिनु, म कति खान्छु।
मासु चाहिँदैन ऊ तर यो लास्ट महँगो होला है।
नौडा मात्रै छैन एक्सन भएर चाहिँ मिल्छ।
ए गाडीहरू पनि आउँछ रहेछ झन्।
लभली त आइपुग्यो तर भ्यू चाहिँ भएन क्या। होइन हामी एकछिन बस्छौँ पहिला। Business, this is the businessman. Lovely psycho बना। हामीले होइन खाजा साजा खाएर निक्लेको। भ्यू चाहिँ यस्तो छ, हुस्सो लगाएर वरिपरि, तर यहाँ प्रायः यस्तै हुन्छ होला।
भर्खर राम्रै देखाएको थियो, एकछिनमै हिउँसो लाग्छ।
त्यही त भने अघि त खुल्ला खुल्लै देखाएको थिएँ, के लेखाएको रहेछ। जाडो जाडो पनि भइरहेछ, पानी परेछ। अब ओह्रालो झर्दा चाहिँ ओभरै गाह्रो हुन्छ होला जस्तो लागिरहेछ। अब हामी माथि जानुपर्ने हुन्छ। माथि जाने होइन?
हुन्छ नि त मान्छे
हँ,
जाने हो, जाडो भयो।
जाडोले अझ कट्टु लाएर जाने।
मैले होइन कता गयो
त्यहीँ बसेर
यस्तो जाडो धन्न दुइटा ल्याएर आएछ, त्यो पनि त्यहीमा यहीमा लाउनु होइन मैले चाहिँ क्या
दुईटा होइन। ए गाइजहरू, मेरो मितिनी भन्ने एउटा मान्छेले चाहिँ कट्टु लगाएर आएको थियो अनि जाडो भएर फेरि किनेर अर्को लुगा, दुईटा लुगा कट्टुमा जब
यतिको रिच किड चाहिँ हुनुपर्छ, हामीसँग छैन होइन।
म त बसेर माग्नु पर्ला जस्तो लाग्यो।
यहाँ त महँगो है, हुन त महँगो हुनु पनि ठिकै हो,
यस्तो सस्ता मात्रै पाइन्छ हुन त हो।
होइन उत्रो बोकेर
तर गाडी पनि ल्याउँछ कि के हो। बाइक त आउँदो रहेछ, बाइक त आउँदो रहेछ।
गाडी चाहिँ कहाँबाट आउँछ? कहाँ कहाँ देखा?
त्यहाँ मैले तल बाइक देखाएको थिएँ क्या, बाटो नै होला त्यति। जाउँ अब माथि, हाम्रो पनि फोटो खिचौँ न।
यहाँ छ क्या?
जामाचोको भ्यू पोइन्ट चाहिँ यही हो, तर अहिलेको भ्यू चाहिँ यस्तो छ है।
केही पनि देखाएको छैन। अब हावामा जस्तो लागिरहेको
के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी।
एक्सपेक्टेसन भएछ। यहाँबाट म पनि देखेँ, हामी पनि देख्दैन।
त्यही त भने यस्तो छ भनेको यहाँ भ्यू पोइन्टमा आएर माथि आएर गरेको। यहाँ को को आएर स्टिकर नि टालेर रहेछ फेरि,
कस्तो झन् केही नदेखिने रहेछ नि त।
सेतोमा देख्छ यार।
हावा भन्ने
अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, जाडो जाडो भइरहेको अलिअलि।
हुस्सु हेर्न हामी, म घरबाटै हेर्दै।
त्यही त भने यही हेर्न आयो हामी खासमा
के छ मेरो भाइ?
सबैको हो नि।
यी त त्यो यहाँबाट चाहिँ बबाल देखिरहेको रहेछ ठ्याक्क उस्तो।
त्यो रिटर्न ब्याक भएको होइन त्यस्तो खासै हामी सबजना फर्केको होइन। अब चाहिँ लास्टै गाह्रो भइसक्यो होइन। अहिले चाहिँ भ्यू अलिअलि खोलिरहेको छ क्या,
हामी अब
फोनमा बोलिरहेको थियो।
फोनमा बोलिरहेको छ अरे फेरि होइन। अहिले चाहिँ भ्यू खोल्यो भने क्या बाहिरतिरको।
भ्लगमा।